नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल यतिखेर तपाईँहरूको माझमा जोडिएको छु। हामी धुर्मुस सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेजबाट यतिखेर तपाईँहरूको माझमा आएका छौँ। एउटा विशाल अभियान, रङ्गशाला निर्माण अभियान नयाँ उचाइका साथ, नयाँ ऊर्जाका साथ, नयाँ उमङ्गका साथ अघि बढिराखेको छ। देश विदेशबाट यो विषम परिस्थितिमा पनि सहयोग गर्नुहुने सबै सहयोगी मनहरूप्रति मनदेखि सम्मान, आभार व्यक्त गर्न चाहन्छौँ। रङ्गशाला निर्माण कार्य अहिले दुई सिफ्टमा काम हुने गर्छ, दिउँसो र राति पनि काम हुन्छ। रातिको सिफ्टको कार्य अहिले निरन्तर रूपमा चलेको छ। यो उत्साह, यो उमङ्गका साथ हामीहरू अघि बढेका छौँ। यो सबै सहयोगी मनको साथ, हौसला, प्रेमले सम्भव भएको हो। देश विदेशबाट हरेक अभियानमा सहयोग गर्नुहुने सबै शुभेच्छुकहरूप्रति मनदेखि सम्मान, आभार व्यक्त गर्न चाहन्छौँ। काम तीव्र गतिमा अघि बढ्दैछ, ढलान कार्यहरू भएको छ। म सबै विशेष यहाँका विषय विज्ञहरूसँग, इन्जिनियरहरूसँग, प्लानिङ गर्ने सबैहरूसँग म तपाईँहरूलाई म्यासेज प्रवाह गर्नेछु। धुर्मुस सुन्तली फाउन्डेसनको आधिकारिक पेजबाट छौँ। यो पेज सेयर गरेर लाखौँ नेपाली मनमा पुर्याइदिनुहोस्। एउटा विशाल अभियान हो, विषम परिस्थिति छ, तर पनि एउटा जनताले दिएको सहयोग, जनताको पसिना बन्ने यो अभियान बनाउनु पर्छ है भन्ने यात्राले होमिएका हौँ। वैशाख 20 गतेदेखि पुनः काममा फर्किएका छौँ। कोरोना महामारी फैलिँदै गइसकेपछि सरकारले लकडाउनको घोषणा गरिसकेपछि त्यो निर्णयलाई स्वीकार गरेर यो नियममा रहेर हामीले काम गऱ्यौँ। त्यसपछि सरकारले फेरि विकासका आयोजनाहरू, विकासका परियोजनाहरूलाई सञ्चालन गर्ने अनुमति दिइसकेपछि पुनः रङ्गशाला निर्माण कार्य वैशाख 20 गतेदेखि उही ऊर्जा, उही उत्साह, उही उमङ्गका साथ अघि बढेको छ। हामी यहाँ रहने कोही यताउति प्लानिङ गर्ने, कोही बाहिर जाने केही हुँदैन, सबै भित्र बस्नुपर्नेछ। क्वारेन्टाइनभित्रै बसेर यो अभियान क्याम्पेनमा होमिएका छौँ र सबैको स्वास्थ्य चेकअप भएर काम गर्दैछौँ। र राति यो चाहिँ बिहान 6 बजीसम्म काम हुने गर्छ, बेलुका फेरि 7 बजे, भोलि बिहान फेरि 7 बजेबाट काम सुरुवात हुने गर्छ। दुई सिफ्टमा काम गर्छौँ। दिउँसोको सिफ्टमा गर्नेहरू अहिले उहाँहरू खाना खाएर सुतिसक्नु भएको छ। अहिले फेरि उहाँहरू दिनभरि आराम गर्नुभयो, अहिले उहाँहरू राति काम गर्दै हुनुहुन्छ। यसरी यो अभियान सम्पन्न हुँदैछ। तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। 1100 जनाले हेर्नु भएको छ। 1100 जनाले यो म्यासेज प्रवाह गरिदिनु हुन पनि म आग्रह गर्छु। अहिले ढलानु काम भइराखेको छ, देख्न सक्नुहुन्छ। मध्यरातमा रङ्गशाला निर्माण कार्य तीव्र गतिमा छ। आज तपाईँको साथ, तपाईँहरूको हौसला, तपाईँहरूको प्रेमले एउटा विशाल अभियानले नयाँ रूप लिएको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो रातिको काम हो, रातको काम हो, अहिले रातमा भइराखेको काम हो, देख्न सक्नुहुन्छ। सम्मान स्वरूप यो भिडियो धेरै नेपाली मनमाझ प्रवाह गरिदिनुहोस्। हरेक नेपाली मनमाझ यो म्यासेज प्रवाह गरिदिनुहोस्। यो काम अहिले निरन्तर रूपमा अघि बढेको छ। 1400 जनाले हेर्नु भएको छ। सबैले यो म्यासेज प्रवाह गरिदिनु हुन पनि म अर्जुन भुसाल तपाईँहरू सबैलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु। आशा छ यो भिडियो आज हरेक सहयोगी मनसम्म पुग्नेछ। आज उहाँहरूले गरेको सहयोग, मैले गरेको सानो सहयोगले रङ्गशाला के भयो भनेर सोच्नुहुने त्यो महानुभावसम्म यो भिडियो प्रवाह गरिदिनु हुन म अर्जुन तपाईँहरूलाई मनैदेखि आग्रह अनुरोध गर्न चाहन्छु। एउटा यो विशाल अभियानको एक अभियन्ताका नाताले पनि तपाईँहरू सबैप्रति मनदेखि सम्मान, आभार व्यक्त गर्न चाहन्छु। अहिले यो पिल्लर ढलान काम भइराखेको छ, देख्न सक्छौँ। आदरणीय धुर्मुस दाई, कुञ्जना भाउजू निरन्तर रूपमा यो अभियानमा यहीँ हुनुहुन्छ। उहाँहरू पनि दिनरात रूपमा यही अभियानलाई सम्पन्न गर्न जुट्नु भएको छ। मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। 2800 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरू सबैप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार मनदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको पसिना, तपाईँको मेहनत, तपाईँको लगानी, तपाईँको सहयोगले बन्ने हो यो अभियान। त्यसकारण मन वचन कर्मले एउटा विशाल अभियानमा सहयोग गर्नुहुने सबैप्रति मनदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। दुई सिफ्टमा काम हुने गर्छ, दिउँसो राति। यो भनेको उहाँहरू दिउँसोको काम गर्नेहरू अहिले आराम गरिसक्नु भएको छ, खाना खाएर गइसक्नु भएको छ भने यो रातिको काम गर्ने छुट्टै हुनुहुन्छ। अहिले यसरी पिलर ढलान भइरहेको छ। म सबै जोड्नेछु। आदरणीय धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, उपाध्यक्ष दुवै सबै यहीँ निरन्तर रूपमा लाग्नु भएको छ। म उहाँहरूसँग पनि यो म्यासेजमा जोड्नेछु। 3200 जनाले प्रत्येकले यो भिडियो सेयर गर्नुहोला, प्रत्येकले यो म्यासेज प्रवाह गर्नुहोला। हरेक नेपाली मनमा पुगोस्। यो तपाईँको पसिना, तपाईँको मेहनत हो। म यो परियोजनाको इन्जिनियर पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। नमस्ते, अहिले के काम भइरहेछ किशोर सर?
यो हाम्रो अहिले फुटिङको काम भइरहेको हो। यो SF1 footing हो। यो 55 घनमिटरको फुटिङको कङ्क्रिटिङको काम छ।
हजुर
यो मास कङ्क्रिटको काम हो। यसलाई चाहिँ हामीले बिचमा ब्रेकडाउन गर्न मिल्दैन र यसलाई हामीले काम सुरु गरिसकेपछि रेगुलरली नभ्याइएसम्म गर्नुपर्ने हुन्छ।
हजुर,
यो दिउँसो लगभग 10-11 बजेबाट सुरु गरेको हो, अहिलेसम्म यो काम भइरहेछ।
यो हाम्रो अब अहिले कतिवटा पिल्लर सम्पन्न भइसक्यो अहिलेसम्म?
यो हाम्रो अहिले फुटिङको काम चाहिँ लगभग हामी टोटल दुईवटा स्ट्यान्ड छ हाम्रो, ए र बी गरेर। त्यो ए र बी स्ट्यान्डमा जुन काम भइरहेछ त्यसको हामी एराउन्ड 25% काम चाहिँ फुटिङको सकिसक्यौँ। र अन्य अब पिल्लरको काम पनि सुरु हुन लागेको छ। यता फर्मा ठोक्ने हाम्रो अहिले यो नाइट सिफ्टको हुनुहुन्छ कामदार साथीहरू, उहाँहरू चाहिँ अहिले फर्मा ठोक्ने काम गरिराख्नु भएको छ र भोलिदेखि हामी पिल्लरको ढलान पनि सुरु गर्छौँ।
पक्कै पनि। हस् हस्, देख्न सक्छौँ। म यो म्यासेज सबै मनमा प्रवाह गर्न आग्रह गरेको छु।
बाबु परबाट तान्नु, परबाट खोलेर परदेखि।
ओहो, यतिखेर धुर्मुस सुन्तली फाउन्डेसनकी उपाध्यक्ष, यस परियोजनाकी प्रमुख व्यक्ति हुनुहुन्छ कुञ्जना घिमिरे सुन्तली, सबैको प्रिय कलाकार हुनुहुन्छ।
लुरिनु पऱ्यो
उहाँ पनि काममै हुनुहुन्छ निरन्तर रूपमा। यतिखेर 3400 जना शुभचिन्तकले हामीलाई हेर्दै हुनुहुन्छ।
है सबैजनाले।
उहाँहरूलाई रङ्गशाला निर्माण स्थलबाट के भन्न चाहनुहुन्छ भन्दै?
होइन, एकदमै धेरै धेरै धन्यवाद। सायद अब यतिखेर यो काम भइरहेको देख्दाखेरि लकडाउनमा भनौँ न एउटा मनस्थिति अलिकति असहज बनिरहेको अवस्थामा, वातावरण असहज बनिरहेको अवस्थामा एटलिस्ट देशदेखि विदेशसम्म जहाँबाट बसेर हेर्नु भएको छ उहाँहरूलाई एउटा सन्तुष्टि चाहिँ मिल्यो होला। हाम्रो दुःख, हाम्रो मेहनत, हाम्रो परिश्रम यतिकै खेर गएको छैन होला भन्ने महसुस उहाँहरूलाई भइरहेको होला जस्तो लागिरहेछ। जति सकिन्छ जसरी सकिन्छ हामीले काम गरिरहेका छौँ, गराइरहेका छौँ। हाम्रो दाजुभाइहरू यसरी राति खटेर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ। दिउँसोभरि पानी पर्छ अनि त्यसको सिफ्टलाई सारेर बेलुका गर्नुपर्ने हुन्छ। जस हामीले हाम्रो एफोर्ट लगाएर काम गरिरहेका छौँ र हजुरहरूले साथ दिइरहनु भएको छ। एकदमै धेरै खुसी लागिरहेको छ अर्जुन, एकदमै हाई चाहिँ सबैजनालाई।
हस् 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 हस्, पक्कै पनि यो उत्साह, यो उमङ्ग, उहाँहरूको जोसलाई पनि सम्मान गर्नका लागि सबैलाई आग्रह गर्छु। देख्न सक्छौँ यहाँ पिल्लरका लागि पनि तयारी अवस्था हुँदैछ। प्रिय व्यक्तित्वहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, शुभचिन्तकहरू, असल कर्म सत्कर्मलाई सम्मान रेस्पेक्ट गर्ने आदरणीय मनैदेखि सम्मान गर्न लायक हरेक नेपालीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी सुरक्षाका सबै उपायहरू अपनाएर यहाँ काम गरेका छौँ। सबैलाई स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर मास्क, सेनिटाइजरहरू सबै उपलब्ध गराएका छौँ र एउटा विशाल अभियान सम्पन्न हुँदैछ। 3939 जनाले अहिले हामीलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ। अहिले खुसी हुनुहुन्छ होला, मैले गरेको सहयोगले रङ्गशाला राति भए पनि काम भइरहेछ भन्ने लाग्ला। र यस परियोजनाका धुर्मुस दाई, यो अभियानका प्रमुख आदरणीय धुर्मुस दाई पनि निरन्तर रूपमा यहीँ हुनुहुन्छ। उहाँलाई पनि मैले केही कुरा जोड्नेछु। यो म्यासेज प्रवाह गरेको छु, हेर्न सक्नुहुनेछ। 4000 आदरणीय शुभचिन्तकप्रति हामी मनदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। 4100ले हेर्नु भएको छ। आशा छ प्रत्येकले सम्मान स्वरूप सेयर गरेर लाखौँ नेपाली मनसम्म पुर्याइदिनु होला। त्यो परदेशमा बसेर, स्वदेशमा बसेर सहयोग गर्ने ती सहयोगी मनसम्म यो भिडियो प्रवाह गरिदिनुहोस्, ताकि उहाँहरूलाई पनि खुसी होस्। यो विषम परिस्थितिमा पनि धुर्मुस सुन्तली फाउन्डेसन परिवारले काम गरेको छ है, मेरो पसिना त्यहाँ काम हुँदैछ भन्ने होस्। त्यसरी यो भिडियो प्रवाह गर्न म आग्रह गर्छु। 4300 जना शुभचिन्तकले हेर्दै हुनुहुन्छ, मनदेखि सम्मान तपाईँहरूलाई।
धेरैले गुड जब गुड जब लेख्नु भएको छ। मैले सबै कमेन्ट लिन असमर्थ रहेँ, त्यसका लागि म अर्जुन तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, सबैप्रति म अर्जुन भूषाल मनदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वास, साथ, हौसलाले हामी सामाजिक अभियानमा होमिएका छौँ। मनदेखि तपाईँहरूप्रति म आभारी छु, कृतज्ञ छु। धुर्मुस सुन्तली फाउन्डेसन परिवार सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। मध्यरातमा काम गरेका छौँ, हरेक दिन यो काम भइराखेको छ। डन्डीको काम गर्ने प्रिय व्यक्ति हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ। म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु, उहाँको परिचयसँगै जोड्नेछु। अलिकति म यहीँ आग्रह गरेँ, यहाँ आइदिन आग्रह गर्छु। ठिक छ, यहीँनिर बस्नुहोस् ल। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
राकेशजी, यो रङ्गशाला निर्माण अभियानमा जुट्नु भएको छ, तपाईँले डन्डीको कामको म्यानेजमेन्ट गर्नु भएको छ होइन? यो अभियानमा होमिएर काम गर्दा कस्तो लागिरहेछ?
अहिलेसम्म त अब 2 महिना भइसकेको छ, अहिलेसम्म एकदम राम्रो भएको छ, एकदम खुसी राम्रो भएको छ होइन।
खुसी हुनुहुन्छ?
काम गर्दा पनि धेरै सहज छ, अरूको ठाउँभन्दा पनि धेरै सहज वातावरणै छ, हरेक कुराको म्यानेज गर्नुभएको छ हाम्रो फाउन्डेसनले होइन। त्यसमा हामी धेरै खुसी छौँ। काम गर्दाखेरि हाम्रो सहज तरिकाले काम भइरहेको छ।
अहिले डन्डीको कुन लेभलको काम भइरहेछ?
अहिले तपाईँको डन्डीको अब फाउन्डेसनको सबभन्दा चौको।
जको काम भएको छ। ठिक छ, लाग्नु भएको छ, तपाईँहरूलाई धन्यवाद छ है। सारा नेपालले धन्यवाद दिँदै हुनुहुन्छ। अहिले 5000 शुभचिन्तकले राकेश सरलाई हेर्दै हुनुहुन्छ। देश विदेशबाट यो अभियानमा सहयोग गर्नुहुने शुभचिन्तकलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब सर्वप्रथम त म आफ्नो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। किनभने हाम्रो राष्ट्रको शानको लागि जुन यत्रो ठुलो परियोजनाको
अलि चर्को बोलिदिनु पर्यो।
जुन हाम्रो यो राष्ट्रको गौरवको लागि जुन यत्रो ठुलो निर्माणको परियोजनाको काम भइरहेछ होइन, त्यसको लागि उहाँहरूले सहयोग गरिदिनु भएको छ होइन। उहाँहरूको लागि त मुरी मुरी धन्यवाद भयो। त्यसमा नि अब सबभन्दा ठुलो कुरा के भयो भने यो हाम्रो धर्म सुन्तली फाउन्डेसनले जुन हाम्रो सरहरूले जुन यो निर्माणको कार्यलाई यथावत राखिराख्नु भएको छ होइन। यस्तो अवस्था हुँदा पनि, कोरोनाको अवस्था हुँदा पनि हामीहरूलाई वातावरण मिलाएर होइन, हामीहरूलाई हरेक कुराहरू चाहिने कुराहरू पुर्याएर उहाँहरूले काम गराइराख्नु भएको छ। त्यसको लागि हामी सबैजना आभार व्यक्त गर्न
हस्, तपाईँहरूले जसरी मनदेखि काम गर्नु भएको छ, तपाईँहरूको सिङ्गो टिमलाई पनि धुर्मुस सुन्तली फाउन्डेसन परिवार सम्मान व्यक्त गर्न चाहन्छौँ है। हस्, thank you. यो विशाल अभियानमा जुट्नुहुने उहाँहरूप्रति पनि हामी आभारी छौँ। यो अभियानमा सबै जुट्नु भएको छ, सबैलाई धन्यवाद। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सबैप्रति आभारी छौँ, कृतज्ञ छौँ। यो अभियानमा अझ जोडिदिनुहोस्। र मैले एउटा आग्रह गर्न चाहेँ, अनुरोध गर्न चाहेँ, यसलाई अन्यथा नबुझिदिनु होला। कोरोनाभन्दा अगाडि, लकडाउनभन्दा पूर्व विभिन्न ठाउँमा रङ्गशाला निर्माण अभियानका लागि विभिन्न ठाउँमा रकम सङ्कलन भएको जानकारी पाएका थियौँ। यदि सम्भव छ, त्यो पैसा पठाउन सहज छ भने पठाइदिनु होला। यहाँ पनि गाह्रो छ, अप्ठ्यारो छ, यताउति म्यानेज गरेरै चलिराखेको छ, बाँकीमै सामग्री ल्याएर चलेको छ। त्यहाँ तपाईँदेखि सहज छ, यो अभियानका लागि उठेको पैसा छ भने पठाइदिन हुनु पनि आग्रह गर्छौँ। फेरि तपाईँहरूलाई गाह्रो छ भने पठाउनुहोस् भनेको होइन, सहज छ, उठेको पैसा छ भने पठाउन आग्रह गर्छौँ। र यो अभियानमा जसरी माया दिनुभयो, विगतमा आएर रङ्गशाला निर्माण स्थलमा आएर 92 वर्षकी वृद्ध आमा आएर आफ्नो वृद्ध भत्ताबाट सहयोग गर्नुभएको थियो, उहाँ आमाहरूको आशीर्वाद, सानो बाबु भाइ बहिनीहरू आएर जन्मदिनमा सहयोग गर्नुभएको थियो, कति दाइ दिदीहरूले आएर एनिभर्सरीमा सहयोग गर्नुभएको थियो। तपाईँहरू सबै भगवान हुनुहुन्छ, मानव रूपी भगवान हुनुहुन्छ। कतिले महायज्ञमा सहयोग गर्नुभयो, हरेक कार्यमा सहयोग गर्नुभएको छ, आभारी छौँ। र यस परियोजनाका प्रमुख आदरणीय धुर्मुस दाईसँग म केही कुराकानी अझ जोड्नेछु, अझ उहाँकै मुखबाट अझ थप कुरा बताउने गरी म जुट्न गइराखेको छु। बाँकी अब धुर्मुस दाईसँग कुरा गर्छु। धुर्मुस दाई यही इलेक्ट्रिकल हेर्ने साथी हुनुहुन्छ, इलेक्ट्रिकल डिपार्ट हेर्नुहुन्छ उहाँले, उहाँसँग कुरा गर्नुभएको छ। नमस्ते, हजुरको शुभ नाम?
मेरो शुभ नाम किरण सिंह महरा।
किरण सर, जसरी रङ्गशाला निर्माण कार्यमा सुरुवातीदेखि हुनुहुन्छ, बत्तीको म्यानेजमेन्ट गर्नुभएको छ, सर्वप्रथम तपाईँलाई धन्यवाद, सबै सिस्टममा हेर्नु भएको छ। यहाँ काम गर्दै गर्दा एउटा अनुभव वास्तवमा कस्तो लाग्यो, यो सेयर गरिदिनुहोस् न।
सम्पूर्ण शुभचिन्तकहरूमा मेरो नमस्कार। अब हाम्रो यो धुर्मुस सुन्तली फाउन्डेसन निर्माण भइरहेको यस गौतम बुद्ध अन्तराष्ट्र्रिय क्रिकेट रङ्गशाला जुन जनस्तरको सहयोगबाट बनिरहेको छ। अब हामीले यो लकडाउनको समयमा पनि अहोरात्रमा खटिएर राति दिउँसो सम्पूर्ण तवरमा चाहिँ कामलाई अगाडि बढाइरहेका छौँ। अब यो हाम्रो रातिको काम चलिरहेको अवस्थामा पनि हामीले लाइटको व्यवस्था मिलाउनका लागि लाइन गएको समयमा लाइटलाई एकदमै सुव्यवस्थित तरिकाले अगाडि बढाउनको लागि र कामलाई राम्रो तरिकाले अगाडि बढाउनको लागि हामीले लाइटहरूको पनि व्यवस्था गरिराखेका छौँ। लाइट गएको समयमा जेनेरेटरबाट र लाइट भएको समयमा हामीले चाहिँ त्यही विद्युत प्राधिकरणको लाइटबाट हामीले लाइनलाई सुचारू गरिराखेका छौँ। यसरी सम्पूर्ण नेपालीहरूले यसरी रङ्गशालाप्रति सबैले जति सक्दो मन धन वचनले जेले हुन्छ सहयोग गरिदिनु होला भन्ने आशा।
सहयोग गर्नुभएको छ। हस्, धन्यवाद छ। देखाइराखेको छु। यो आज सकभर धेरै नै ढलान हुने तयारी छ। यो अब धेरै धेरै काम हुन्छ, लाइनले साथ दियो, सबै म्यानेजमेन्ट भयो भने म्यानेजमेन्ट भइराखेको छ, उहाँले बताइसक्नु भएको छ। यो सँगसँगै मैले आदरणीय धुर्मुस दाई, यो परियोजनाका प्रमुख, सबैका लागि प्रिय कलाकार, सबैको रोल मोडल आदरणीय धुर्मुस सुन्तली फाउन्डेसनका सर्दै अध्यक्ष धुर्मुस दाई निरन्तर रूपमा रङ्गशाला निर्माण कार्यमै हुनुहुन्छ, स्थलमै हुनुहुन्छ। विषम परिस्थितिमा केही समय यो कोरोनाको केही बिचमा रोकिएको समयमा खाद्यान्न वितरण उपचारमा जुट्नुभयो। कतिलाई लाग्यो धुर्मुस सुन्तली फाउन्डेसनले सबैलाई सहयोग पुर्याउन सकेन कि भन्ने लाग्ला। एउटा विशाल अभियानमा जोडिएका कारणले त्यो गर्न नसकेका हौँ, त्यसका लागि क्षमा चाहन चाहन्छौँ, किनकि यो अभियान थियो। आदरणीय धुर्मुस दाई यही नै काममा यसो गर्ने लाई मेलो आफै गर्नुहुन्छ, घरि सिमेन्टी बोक्न पुग्नुहुन्छ, घरि के पुग्नुहुन्छ। दाईको यो मन, दाईको एउटा विशाल मनप्रति पुनः सम्मान व्यक्त गर्दै दाईलाई विशेष लाइभमा स्वागत गर्न चाहन्छु। दादा नमस्ते।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। अहिले हामी चाहिँ यो नाइट सिफ्टको काम गरिरहेका छौँ। हामी दिउँसोको सिफ्ट छुट्टै छ र नाइट सिफ्ट छुट्टै छ। 6 बजेबाट चाहिँ हामी नाइट सिफ्ट सुरु गर्छौँ र अहिले यो रातिको समयमा हामी चाहिँ यो पिलर ढलानको काम, विशेष गरी कोलमको काम गर्दैछौँ भनेदेखि अब यो कामलाई निरन्तरता दिँदै यो रङ्गशाला निर्माण अभियान जो जनस्तरबाट बनिरहेको छ, सम्पूर्ण सहयोगी मनहरूको सहयोगले बनिरहेको रङ्गशाला तोकिएको समयमा चाहिँ सम्पन्न गर्नुपर्छ। जुन प्रकारले हामीलाई विश्वास गरिदिनु भएको छ, स्वदेशबाट विदेशबाट हाम्रो रङ्गशाला हामी बनाउँछौँ, त्यो एउटा अठोट गरिदिनु भएको छ, एउटा सङ्कल्प राखिदिनु भएको छ। मूलभूत कुरा त हामीप्रतिको एउटा विश्वासलाई हामीले चाहिँ आत्मसात गर्दै यो तोकिएको समयमै रङ्गशाला निर्माण अभियान सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ अहिले।
पक्कै पनि अब यो पछिल्लो समय निकै गाह्रो छ दादा, अब सँगै छौँ यो यात्रामा, अब सामग्री जुटाउन यहाँ श्रमिक दाजुभाइहरूलाई म्यानेजमेन्ट गर्न गाह्रो छ। यो विषम परिस्थितिमा पनि कुन तरिकाले काम भएको छ तपाईँकै मुखबाट शुभेच्छुकहरूले सुन्न चाहनुहुन्छ?
अब अहिले गाह्रो छ, कठिन छ, हामी सहयोगी मनहरूलाई सहयोग गरिदिनु भनेर अपिल गर्न सक्ने अवस्थामा पनि छैनौँ, किनभने जुन जुन ठाउँमा उहाँहरू हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ, सबैतिर कोरोना भाइरसको कारणले गर्दाखेरि सबैलाई पीडा दिएको छ, धेरैतिर अभाव छ, जटिल छ। कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अलपत्र अवस्थामा पनि हुनुहुन्छ। यो परिस्थितिमा पनि हामी अघिल्ला चाहिँ प्रकोपमा जस्तै विपत्तिमा जस्तो चाहिँ त्यति धेरै सहयोगी बन्न सकेनौँ। त्यसको एउटै कारण थियो, लकडाउनको अवधिमा पनि हामीले कामलाई निरन्तरता दिइरहेका थियौँ। अफिसियल्ली काम चाहिँ हाम्रो भइरहेको थियो। हाम्रो टेक्निकल टिम चाहिँ हामीले चैत्र 9 गते चाहिँ परियोजना स्थगित गरेका थियौँ र स्थगित पश्चात चाहिँ हाम्रो टेक्निकल टिम विशेष गरी इन्जिनियरहरू चाहिँ यहीँ बसेर अफिसियल काम गरिरहनु भएको थियो र पुनः हामीले वैशाखको 20 गतेबाट आंशिक रूपमा चाहिँ कामलाई अगाडि बढाउने निधो गऱ्यौँ र म चितवन नै आएँ र चितवनमा आउनुभन्दा अगाडि हामी केही सहयोगी बन्यौँ। जहाँ जहाँ अभाव थियो, जो जो पीडामा हुनुहुन्थ्यो उहाँहरूलाई हामीले केही मलमपट्टि पनि लगायौँ, केही निःशुल्क भोजनको व्यवस्था पनि गऱ्यौँ। तत्पश्चात चाहिँ म यहाँ चितवन आएँ र आइसकेपछि वैशाखको 20 गतेबाट हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ। र पछिल्लो अपडेट बताउनु पर्दाखेरि हामीलाई अत्यन्त जटिल परिस्थिति सिर्जना भयो, एउटा चुनौती पनि थपियो। पहिला जसरी चाहिँ सहज थियो निर्माणका सामग्रीहरू उपलब्ध गराउनलाई जसरी सहज थियो, हाम्रो श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ रङ्गशालामा सम्म ल्याउनका लागि पनि प्रशासनिक हिसाबमा अत्यन्तै कठिन भयो। सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई चाहिँ पुरा गर्दै काम गर्नुपर्ने एउटा चुनौती पनि थियो। तर भगवानको कारणले यसको नितान्त श्रेय यहाँहरूलाई जान्छ। यहाँहरूको आशीर्वादको कारणले अहिलेसम्म हामी सबैजना सुरक्षित छौँ। हामी यहीँ बसेका छौँ, क्वारेन्टाइनमा बसेका छौँ। आफ्नो टिम छ, ग्रुप छ, यहाँ लोकल ग्रुप छ, विभिन्न ठाउँमा विशेष गरी सप्तरी ग्रुप छ, वीरगन्जबाट आएको ग्रुप छ, त्यसै गरी सुर्खेतबाट आएको ग्रुप छ। लगभग 4-5वटा समूह हामी विभाजित छौँ र ती विभाजित समूहबाट काम गरिरहँदाखेरि हामीलाई छुट्टै प्रकारको आनन्द पनि छ। एक खालको प्रतिस्पर्धा जस्तो भएर, आन्तरिक प्रतिस्पर्धा जस्तो गरेर चाहिँ हामीले काम गरेका छौँ र अहिले यो नाइट सिफ्ट चलिरहेको छ र सबैजना एउटा खुसीको कुरा चाहिँ के छ भने हामी सबै युवा छौँ। यहाँ जति काम गर्ने इन्जिनियर साथीहरू हुनुहुन्छ, प्रशासन हेर्ने चाहिँ प्रशासन प्रमुखदेखि लिएर लेखा हेर्ने लेखा प्रमुखदेखि लिएर हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजरदेखि लिएर इन्जिनियर ओभरसियरदेखि लिएर इलेक्ट्रिसियन भाइहरूदेखि लिएर सबैजना हामी एउटा युवा जनशक्तिबाट र विशेष गरी अर्को एउटा खुसीको कुरा यहाँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ सबै जति पनि काम गर्ने वर्कर्सहरू हुनुहुन्छ सबैजना नेपाली हुनुहुन्छ र हाम्रो पहिलो प्राथमिकता नै नेपाली श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूबाट रङ्गशाला निर्माण गर्ने हो र हामीले सुरुवाती दिनमा घोषणा ताका पनि हामीले भनेका थियौँ र अपिल पनि गरेका थियौँ र त्यही अपिल बमोजिम हामीले विस्तृत गुरु योजना तयार पार्दा यानि कि डिपिआर तयार पार्दा पनि हामीले विशेषज्ञहरू सबै नेपाली विशेषज्ञहरूलाई चाहिँ एउटा समिति गठन गरेर चाहिँ उहाँहरूको राय सुझाव सल्लाह अनुसार चाहिँ डिपिआर पनि तयार भयो। जब ग्राउन्डको काम सुरु गऱ्यौँ हामी सबै चाहिँ नेपाली जनशक्तिबाट ग्राउन्डको काम हामी अगाडि बढाइरहेका थियौँ। फिल्डको काम, सुपरभिजनको काम चाहिँ बन्धुला जो एउटा आइसिसीको कन्सल्टेन्ट हुनुहुन्छ, भोलि आइसिसीले गेम गराउनका लागि पनि त्यो एउटा मापदण्ड पुरा गर्नुपर्ने भएको कारणले उहाँलाई हामीले एउटा कन्सल्टेन्टको रूपमा नियुक्त गऱ्यौँ। तर फिल्डमा खटिने इन्जिनियरहरूदेखि लिएर क्युरेटर सबै नेपाली दाजुभाइ दिदीबहिनीबाटै हामीले काम गरिरहेका छौँ र त्यही अन्तर्गत चाहिँ ड्रेनको काम चाहिँ कम्प्लिट भइसकेको छ। यो लकडाउनभन्दा अगाडि नै त्यो काम सम्पन्न भइसकेको थियो भनेदेखि ग्राउन्डको काम चाहिँ 85% हामीले सम्पन्न गरिसकेका छौँ र यो अहिले फुटिङको यो ढलानको काम यो चाहिँ हामीले 25% काम सम्पन्न गरिसकेका छौँ भनेदेखि भोलि साउनको 1 गतेबाट स्रोत व्यवस्थापन भएको खण्डमा र भोलिका दिनमा देशमा कुनै विपत्ति नआएको खण्डमा तपाईँ हामी सबैको आशीर्वादले 18 महिनाभित्रमा चाहिँ काम सम्पन्न गर्ने लक्ष्य र उद्देश्यका साथ चाहिँ भोलिबाट हाम्रो पिलर ढलानको काम सुरु हुन्छ। त्यसैले अहिले हामी यो फर्माको चाहिँ ठोक्ने काम पनि गरिरहेका छौँ र बर्खा समय छ, बर्खा याम छ, पानी परिरहन्छ र तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ यतिरी पानी जमेको छ र हामी ठाउँ ठाउँबाट पम्प सिटबाट चाहिँ पानी फाल्छौँ। लगभग लगभग 15-20वटा पम्प सिटले चाहिँ हामीले पानी फालेर काम गरिरहनु परेको अवस्था छ। यो जटिल एउटा परिस्थितिमा पनि कामलाई रोक्नु हुँदैन, किनभने हामी आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बनेको खण्डमा मात्रै छिमेकीले पनि हेप्दैन। छिमेकीले हेप्नुको एउटै मात्रै कारण हामी आपसमा लडिरहेका छौँ, हामी आपसमा भिडिरहेका छौँ, एकले अर्काको आलोचना टिक्का टिप्पणी मात्रै गरिरहेका छौँ। पहिलो कुरा आत्मनिर्भर बनौँ, स्वावलम्बी बनौँ, स्वाभिमानी नेपाली भौँ भन्ने हिसाबमा चाहिँ यो आत्मनिर्भरताको एउटा सन्देश बोकेर अगाडि बढेको एउटा यो अभियान हो। यसले दिने सन्देश अत्यन्त सकारात्मक हुन्छ। देशभित्रै आफ्नो भविष्य खोजौँ, जो जो विदेशी भूमिमा दुःख गरिरहनु भएको छ र आफ्नो देशभित्रै फर्किने एउटा वातावरण बनोस्, सबैलाई रोजगारीको वातावरण सिर्जना होस् भन्ने अभिप्रायले हामीले यहाँ काम गरिरहँदाखेरि धेरैको चुलो पनि बल्ने काम गरेको छ, यानि कि धेरैले रोजगारी पनि पाइरहनु भएको छ। र म अपिल र अनुरोध गर्न चाहन्छु, जो जो दक्ष जनशक्ति हुनुहुन्छ, हामीले फाउन्डेसनको फेसबुक पेजबाट पनि अपिल गरिरहेका छौँ, यदि तपाईँहरू विदेशी भूमिबाट आफ्नो सिप र दक्षता हासिल गरेर स्वदेश फर्किनु भएको छ, तपाईँ घरमा हुनुहुन्छ भने कृपया हामीसँग जोडिनुहोस्। हामीसँग जोडिएर चाहिँ एउटा राष्ट्र निर्माणको एउटा अभियानको अभियन्ता बनिदिनुहोस्। भोलि यसले दिने सन्देश अत्यन्त सकारात्मक छ, आत्मसन्तुष्टि मिल्नेछ यहाँहरू सबैजनालाई। हामी के रात के दिन सबैजना यसरी खटिनुको एउटै उद्देश्य हो, हामीसँग कुनै स्वार्थ बोकेर बढेका होइनौँ। हामी आफ्नो देशको इज्जत र गरिमालाई उच्च बनाउनका लागि नेपाली खेलाडीहरूले जसरी नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, हाम्रो सानो प्रयासले चाहिँ भोलिका दिनमा एउटा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बन्छ भनेदेखि त्यो पनि जनस्तरबाट सरकारले अहिलेसम्म बनाएका संरचनाहरू चाहिँ अपुरा र अधुरा छन्, कैयौँ अलपत्र छन्, कैयौँ चाहिँ भ्रष्टाचारको चपेटामा परेका छन्, कमिसनको खेलो र जालझेलमा चाहिँ अल्मलिरहेको अवस्थामा हामी निजी क्षेत्रबाट, जनस्तरबाट, जनताको एउटा तागत, जनताले चाह्यो भनेदेखि कस्ता कस्ता परिवर्तनहरू त सम्भव भए। देशमा चाहिँ गणतन्त्रसम्म आइसक्दाखेरि कतिवटा परिवर्तनहरू आए, कतिवटा व्यवस्थाहरू गए भनेदेखि जनताको तागतले जनस्तरबाट एउटा अन्तर्राष्ट्रिय लेभलको संरचना बनाइरहँदाखेरि जो जो सरकारमा हुनुहुन्छ, राज्यको ठुलो निकायमा हुनुहुन्छ, जो जो जिम्मेवारी तहमा हुनुहुन्छ, उहाँहरूलाई पनि भोलिका दिनमा चाहिँ आत्मसात, आत्मग्लानी हुँदै एउटा विकास निर्माणको चिजमा जनमुखी भएर काम गर्नुपर्ने रहेछ भन्ने एउटा सन्देश पनि जान्छ होला। हुन त उहाँहरूमा पनि सबैमा चाहिँ एउटा सकारात्मक सद्बुद्धि आइसकेको छ। अब पनि हामीले चाहिँ विकास निर्माणका चिजमा चाहिँ ढिलो गऱ्यौँ भनेदेखि देश धेरै पछाडि पर्छ भन्ने खालको चाहिँ उहाँहरूमा एउटा सोचाइ पनि आइसकेको छ। पछिल्ला राजनीतिक घटनाक्रमदेखि लिएर सीमाका घटनाहरूले पनि सबैलाई एउटा पाठ सिकाएको छ जस्तो लाग्छ। सबैमा सद्बुद्धि आओस् र हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो। हाम्रो अभियान भनेको निस्वार्थ भावनाले अगाडि बढेको अभियान हो। त्यसैले हामी यो सबै समर्पित भएर लाग्नुको पछाडि हाम्रो देश आफै बनाउन सक्छौँ। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण हाम्रो देश नेपाल मात्रै इच्छा शक्तिको कमी हो, आँट र हिम्मतको कमी हो। मन ठुलो बनाएर चाहिँ सबैजनाले मुठी खोलेर चाहिँ एक ढिक्का भएर लाग्ने हो भने परिवर्तन असम्भव छैन। हामीले मङ्सिरको 1 गतिबाट डिपिआर तयार भइसकेपछि मङ्सिरको 1 गतिबाट कामलाई अगाडि बढाएका थियौँ र चैत्र 9 गतेसम्म आउँदाखेरि 85% चाहिँ ग्राउन्डको काम सम्पन्न भइसकेको छ। अब 15% काम सम्पन्न गरिसकेपछि त्यो खुसी हामी चाँडै नै बाँड्दैछौँ कि नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भएर विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ यो गौतम बुद्ध अन्तराष्ट्र्रिय क्रिकेट मैदानमा खेलाइरहँदा अथवा प्रतियोगिताहरू आयोजना गरिरहँदाखेरि त्यतिखेर चाहिँ सबैको एउटै आवाज गुन्जिन सक्छ कि नेपालले कुनै अर्को राष्ट्रसँग भाग लिइरहँदाखेरि सबै नेपाली एकताको सूत्रमा एउटै मालामा बाँधिएर चाहिँ एउटै आवाज निस्किन्छ होला। त्यो आवाज हो नेपाल, नेपाल, नेपाल। हाम्रो अभियानै सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्ने एउटा अभियान हो। त्यसैले यो खेल मैदानको यात्रासम्म चाहिँ हामीलाई साथ दिनुहुने सहयोगी मन र अहिले हामी प्याराफिटको काम गरिरहेका छौँ। 30,000 क्षमताको यो रङ्गशाला, 77वटै कक्ष छ यो भित्र, सिङ्गो देशलाई जोड्ने परिकल्पनाको एउटा यात्रा हो यो। र अहिले हामी प्याराफिट अन्तर्गत लगभग लगभग 88वटा पिलर हामीले चाहिँ ढलानको प्रक्रियामा छ र यसको चाहिँ बेस ढलानको काम सबै सम्पन्न भइसकेको छ। र यहाँहरूलाई केही जिज्ञासा विशेष गरी लेखा सम्बन्धी अथवा आर्थिक पाटो सम्बन्धी प्राविधिक तर्फको केही जिज्ञासा, केही कन्फ्युजनहरू छन् भने, केही सुझाव सल्लाह प्रतिक्रियाहरू छन् भने पनि कृपया हामीलाई चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी धेरै चिजहरू सिक्दै पनि छौँ। अनुभवी व्यक्तिहरूले दिएको गाइडलाइन अनुसार हामी रङ्गशाला बनाइ पनि रहेका छौँ। अनुभवी दिग्गज व्यक्तिहरू यो चाहिँ जति जोडिँदै जानुभयो त्यति हामीलाई काम गर्न पनि सहज हुन्छ। सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि अपुरो र अधुरै हुन्छ होला सायद। हामी धेरै चिज सिक्दैछौँ। रङ्गशालाले हामीलाई धेरै ठुलो शिक्षा पनि दिएको छ। त्यो नितान्त त्यो एउटा शिक्षा यहाँहरूको ऊर्जाबाट प्राप्त शिक्षा हो। यसरी नै हामीलाई साथ र सहयोग गरिदिँदै जानुहोस्। हाम्रो यो यात्रा एक दिन एउटा सफलताको श्रेणीमा अगाडि बढ्नेछ। त्यतिखेर हामीभन्दा पक्कै पनि खुसी यहाँहरू नै हुनुहुनेछ, यहाँहरूकै मन हर्षित हुनेछ। र यसरी राति पनि हामी पम्पसेटबाट, अघि पनि मैले भने 15-16वटा भन्दा बढी पम्पसेटबाट हामीले पानी फालिरहेको अवस्था छ।
म देखाउँछु, जान्छु म।
यो माथि आकाशबाट परेको पानी भन्दा पनि जमिन मुनिबाट चाहिँ यहाँ पानी निस्किन्छ। यो चाहिँ जग्गा यस्तो जग्गा छ, यो घोल एरिया हो, एक हिसाबको सिमसार क्षेत्रभित्र हामीले चाहिँ निर्माण गरिरहेका छौँ। त्यस प्रकारको जग्गा हो यो। र 6 फिटमै पानी निस्किन्छ। हिजो ड्रेन बनाउँदा पनि पानीले हामीलाई धेरै ठुलो दुःख दिएको थियो भनेदेखि अहिले यो प्याराफिटको काम गर्दाखेरि जगमा चाहिँ पानी नै पानी छ। एक हिसाबको हामीले 24 घन्टा पानी तानेनौँ भनेदेखि यो समुद्र जस्तो हुन्छ, पुरै समुद्र जसरी यो सबै डुबाउँछ। तसर्थ यो एउटा विषम परिस्थितिमा कोरोना भाइरसको कारणले हामीलाई पीडा दिएको छ। कैयौँ नेपालीहरूमा सङ्क्रमण छ, जुन जुन देशमा हुनुहुन्छ, जो जो सङ्क्रमित हुनुहुन्छ यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
ज्यान गएको छ।
जसले चाहिँ ज्यान गुमाउनु भयो कोरोना भाइरसको कारणले यहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँहरूको परिवारप्रति श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। धैर्यता राखिदिनका लागि, संयमित बनिदिनका लागि र अझै सुरक्षित भइदिनका लागि नेपालमा भन्नुपर्दाखेरि अहिले झन् बढी महामारी फैलिएको छ, दैनिक जस्तो सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यो बेलामा लकडाउन पनि खुकुलो भएको छ। हामी अस्तव्यस्त तरिकाले चाहिँ हामी हाम्रो जीवनलाई अगाडि बढायौँ भनेदेखि झन् जटिल परिस्थिति आउन सक्छ। तसर्थ यहाँहरूले हामीलाई पनि कामना गरिदिनुहोस् र हामी पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य लाभको पनि कामना गर्छौँ। यहाँहरू सबैको चाहिँ उज्जवल भविष्यको पनि हामी कामना गर्न चाहन्छौँ र हाम्रा केही कमी कमजोरी गल्ती छन् भने पनि कृपया हामीलाई औँलाइदिनुहोस्। यहाँहरूले औँलाइदिएका गल्ती कमी कमजोरीबाट हामीले पाठ सिक्दै अगाडि बढ्ने हो। मैले अघि पनि भने, हामी परिपक्व छैनौँ होला, हामी पूर्ण छैनौँ होला, तर हामी पूर्ण हुने कोसिस गर्दैछौँ, हामी पाको हुने कोसिस गर्दैछौँ र हाम्रो यात्रा मात्रै निस्वार्थ भावनाको यात्रा हो, सकारात्मक सोचको यात्रा हो र भोलिका दिनमा देश र सम्पूर्ण नेपालीलाई खुसी बनाउने र समग्र नेपाल आमालाई खुसी बनाउने यो यात्रामा जोडिनु भएकोमा विशेष धन्यवाद दिँदै हाम्रो यो आज चाहिँ अब लगभग लगभग राति 1 बजेसम्मको सेड्युल छ र यहाँ हाम्रो चाहिँ म्यानेजर पनि हुनुहुन्छ अर्जुन नेउपाने।
काम भइरहेको छ।
अब नाइट सिफ्ट भएकोले सीमित जनशक्ति छौँ हामी यहाँ। डे सिफ्टमा चाहिँ सम्पूर्ण हाम्रो स्टाफदेखि लिएर अलिक सङ्ख्यात्मक हिसाबमा चाहिँ अहिले हामी 151 जना यहाँ हामी खटिरहेका छौँ। यो सङ्ख्या चाहिँ दिनानुदिन बढ्दै जान्छ, किनभने अघि मैले भने साउनको 1 गतेबाट 18 महिनामा कम्प्लिट गर्ने हाम्रो योजना, हाम्रो यो लक्ष्य हो। हेरौँ, मन सफा हृदय सफाका लिएर हामी अगाडि बढिरहेका छौँ र अब भोलिबाट चाहिँ गतिबाट चाहिँ साउने सङ्क्रान्तिको पनि शुभकामना दिन चाहन्छु र साउने सङ्क्रान्तिबाट चाहिँ एक महिना व्रत बस्ने सम्पूर्ण महिला दिदीबहिनीहरू, उहाँहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू चाहिँ एउटा उज्जवल भविष्यको कामना गर्दै व्रत पनि बस्दै हुनुहुन्छ। सम्पूर्णलाई म एकमुष्टमा नमन गर्दै हामी पटक पटक जोडी नै रहनेछौँ, यहाँहरूलाई अवगत गराउनेछौँ।
हुन्छ,
हामी कुनै चिज गोप्य राख्दैनौँ, सम्पूर्ण सूचनाहरू यहाँहरूलाई दिँदै जानेछौँ, अवगत गराउँदै जानेछौँ। अबका दिनमा यही जानकारी गराउँदै म चाहिँ।
ल हस्, यो अभियानको बारेमा तपाईँहरूलाई देखाएका छौँ, हेर्न सक्नुहुन्छ। धन्यवाद आदरणीय धुर्मुस दाई, यो परियोजनाका प्रमुख हुनुहुन्छ। उहाँको उत्साह, उहाँको उमङ्ग, उहाँको जोसले नै यो अभियान एउटा नयाँ उचाइमा अघि बढेको छ। उहाँप्रति सारा नेपालीले धन्यवाद दिनुभएको छ। यो अहिले मध्यरातमा पनि यो पानीको पनि समस्या छ। ए चोर्लोमै भेजियो। यसरी यो अभियान निरन्तर रूपमा अघि बढेको छ। तपाईँहरू सबैप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। यसरी नै यो साथ, यो माया, यो हौसला दिँदै गर्नुहोस्। तपाईँहरूको साथ हौसलालाई मनमा लिएर यो अभियान सम्पन्न हुनेछ। निकै पानीको समस्या छ यहाँ। म पम्पसेटसम्म पुग्न चाहन्छु। धेरैसम्म सेयर गरेर धेरै नेपाली मनसम्म यो भिडियो प्रवाह गरिदिनु होला, हरेकलाई जानकारी दिनुहोला। यो आग्रह अनुरोध छ, आशा छ यो साथ, यो हौसला, प्रेम दिनुभएको छ, यो माया दिनुभएको छ, यो मायाका लागि पनि विशेष नमन व्यक्त गर्न चाहन्छौँ। हामी यो आधिकारिक पेजबाट हरेक समय अपडेटमा आइराख्छौँ। पानीले निकै समस्या छ यहाँ काम गर्नलाई, निकै पानीको समस्या हुन्छ यहाँ। हेर्नुहोस्, यो पानी फालेर ढलान गर्न नमिलेर पानी फाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्तो अवस्थामा यो काम पनि अघि बढेको छ। यसरी साथ, माया, हौसला सधैँ दिनुहोला। तपाईँहरूको यो प्रेम, यो उत्साह, यो उमङ्गप्रति हामी आभारी छौँ। रातभरि यो पानी फाल्नुपर्ने हुन्छ। यसरी एउटा विशाल अभियान सम्पन्न हुँदैछ। सबैलाई मनदेखि धन्यवाद।